माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले तत्काल पदबाट राजीनामा नदिने भएका छन्। पार्टी पदाधिकारी बैठकले नै राजीनामा नदिने बरु विश्वासको मतको सामना गर्ने निर्णय गरेको छ। यसले प्रचण्ड थप समय सरकारमा रहने स्थिति संवैधानिक रूपमै सहज छ। उसो त एमाले कंग्रेसले सत्ताबाट मार्ग प्रशस्त गर्न आग्रह गरिरहेका छन्। उनीहरूले राजीनामा दिन दबाब दिएका छन् भने समर्थन फिर्ताका लागि समेत निर्णय गराएका छन्। कंग्रेसले कार्य सम्पादन समिति बैठकबाटै एमालेसँगको सहमतिलाई कार्यान्वयन गर्ने निर्णय गरिसकेको छ भने राजीनामाको अपिल समेत गरेको छ।
सबभन्दा ठुला दलहरू दुईटा दल नेपाली कांग्रेस पार्टी र एमाले सँगै सरकार बनाउने भनिसकेपछि त स्वाभाविक रूपमा सम्माननीय प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ, त्यो पनि हाम्रो निर्णयमा आएको छ। उहाँले मार्ग प्रशस्त गर्न उपयुक्त हुन्छ।
कंग्रेसले जस्तै एमाले पनि मार्ग प्रशस्तको अपिल मंगलबार नै गरेको थियो। सचिवालय बैठकबाट एमाले राजीनामाको आह्वान पनि गरेको छ।
यो राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयोजनका लागि यस्तो सरकारमा सहभागी हुन, यसलाई सघाउन र यो सरकार बन्ने वातावरण निर्माणका लागि प्रधानमन्त्रीज्यूलाई मार्ग प्रशस्त गर्न आह्वान गर्ने निर्णय गरेको छ।
प्रधानमन्त्री प्रचण्डले पदबाट राजीनामा नदिने मुड बनाएपछि एमाले सरकारबाट आफ्नो मन्त्रीलाई फिर्ता समेत बोलाएको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिँदै एमाले मन्त्री फिर्ता बोलाएपछि प्रधानमन्त्री प्रचण्डलाई अबको 30 दिनभित्रै विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता भने आइलागेको छ।
सम्माननीय प्रधानमन्त्रीले राजीनामा नदिने, विश्वासको मतको रूपमा तयार रहने, किनभने हामीलाई एक महिना बाँकी नै रहन्छ प्रतिवाद गर्ने।
सत्ता गठबन्धनमा उथलपुथल आए पनि माओवादी केन्द्र परिपक्व स्थिति बन्ने समय लिनकै लागि राजीनामाबाट हच्किएको छ। 30 दिनसम्म राजनैतिक रूपमा कुनै मोड आउन सक्ने अपेक्षामा रहेको माओवादी केन्द्रले गर्ने निर्णय र अबको बाटो भने कति सहज होला त्यो हेर्न बाँकी छ। सरकारको संकेत। पदबाट राजीनामा नदिने मोडमा पुगेपछि प्रधानमन्त्री प्रचण्डले मन्त्रीहरूलाई बोलाएर नियमित काम गर्न निर्देशन दिएका छन्। मन्त्रीलाई निर्देशन दिनुअघि प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग लामो समय छलफल गरे। त्यो छलफलमा उनीहरूबीच निर्मम भएर भ्रष्टाचारका फाइलमाथि अघि बढ्ने सहमति जुटेको बताइन्छ। यता रविले पनि निर्मम भएर अघि बढ्न खोज्दा समीकरण फेरिएको अभिव्यक्ति दिएका छन्।
एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आएको, यो संविधान जोगाउन खोजेको, कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो नि। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन। अब यसको संवैधानिक प्रक्रियाहरू सुरु होला, त्यस पछाडि अरू गर्ने कुराहरू छँदैछ।
रविले यस्तो अभिव्यक्ति दिनुअघि पार्टी बैठक राखेर नयाँ गठबन्धनमा सहभागी नहुने निर्णय गराइसकेका थिए। प्रधानमन्त्रीले राजीनामा नदिएसम्म वा संवैधानिक प्रक्रियाले दिने समयसम्म सरकारमै रहने निर्णय रासोपाको छ।
अहिले सबै एक खालको अनुमान र आधिकारिक केही प्रक्रिया अगाडि नबढिसकेको हुँदा सरकार परिवर्तन गर्ने, सरकार अर्को बन्ने प्रक्रिया अघि बढेपछि हामी स्वाभाविक रूपमा बाहिर निस्कन्छौँ।
रासोपालाई एकीकृत विचार बनाउन सहज बनेपछि प्रधानमन्त्री प्रचण्डले अब कस्तो कदम चाल्छन् भन्ने विषय चासोमा छ। उसो त सत्ता विमुख भएको झोक प्रचण्ड र रवि लामिछानेले विभिन्न फाइलबाट सुरुवात गर्ने संकेत समेत उत्तिकै बढ्दो क्रममा छ। सरकारले नयाँ फाइलमाथि हात हाल्ने र शीर्षहरूको नाममा बदनामी मात्रै हुने डर उत्तिकै छ। एक महिनामा के होला? संवैधानिक व्यवस्था र प्रक्रिया अनुसार अघि बढ्ने भन्दै राष्ट्रपति रामचन्द्र पौडेललाई जानकारी गराएका प्रधानमन्त्री प्रचण्डले अबको एक महिनालाई सत्ता समीकरणको अङ्कगणित आफ्नो पक्षमा पार्ने कोसिस भने गर्ने सम्भावना छ। नेकपा एकीकृत समाजवादीका माधव नेपाललाई अघि सारेर प्रचण्डले नयाँ खेल खेल्ने सम्भावना बलियो भए पनि तत्काल यो सम्भव नभए उनले विभिन्न फाइलको धुलो झार्ने प्रयास गर्ने सम्भावना छ। एक महिनाभित्र पुराना र केही नयाँ फाइलको धुलो झार्दा मात्रै पनि ठूलो हलचल आउने त्रास एमाले कंग्रेसभित्र छ। उसो त अहिलेको यो सत्ता गठबन्धन नै गिरीबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थी प्रकरणसँग जोडिन पुगेको छ। शङ्का र जनतामा देखिएको आक्रोशलाई उनीहरूले सेन्टिमेन्टका लागि मात्रै भए पनि यस्तो कदम चाल्न खोजे त्यो नयाँ हुने छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।